त्यो चाहिँ उहाँहरूको लागि मसला पिनपान कम्पनी हो। ल त अब है मम्मी होटल होइन कि त्यस्तो भन्ने ओइ तँलाई के थपिदिनु पर्थ्यो?
भर्खर आइपुगेको त नि हामी। यो घर हो। कति?
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ। अनि आज चाहिँ मैले एउटा कविता सुनाएको छु तपाईँहरूको लागि। जुन हेरे जुनै राम्रो, लक्ष्मी हेरे लक्ष्मी नै राम्रो होइन। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। आज चाहिँ हामी अब ट्याक्क बुढाबुढी यतिकै कोठामा बसिरहेको थियौँ अनि हाम्रो कोठाको हालत देख्न सक्नुहुन्छ यस्तो छ है। अनि आज चाहिँ म एकदम फास्ट एन्ड फ्युरियस भएर चाहिँ भ्लग गर्नेछु। अनि लक्ष्मी, तिमीलाई एउटा दुइटा क्वेसन सोध्छु है। तिम्रो नाम के हो?
लक्ष्मी डुबाली।
लक्ष्मी, तिम्रो नाम के हो? अनि तिमी कति वर्ष भयो?
म 60 वर्ष।
60 वर्ष पुगेको छिन् गाइज। अनि ऊ चाहिँ उसको अनुहार चाहिँ एकदम के अरे त्यो के अरे के अरे के अरे के अरे के अरे त्यो के अरे त्यो के कुच्चेको कि होइन, कुच्चेको होइन, ए त्यो आएन कि मलाई शब्द नै, त्यो शब्द नै भन्न सकिनँ मैले चाहिँ।
च्याउरी परेको कहाँ देख्नुभयो मेरो अनुहार च्याउरी परेको?
च्याउरी परेको, या च्याउरी परेको अनुहार। तिमी 60 वर्षको उमेरमा अनि च्याउरी परेको अनुहार हुनुपर्ने थियो, तर ऊ चाहिँ भर्खर अब गर्भवती भएकी छिन् 60 वर्षको उमेरमा चाहिँ गाइज। तपाईँहरूले अब कस्तो कमेन्ट पनि दिनुहुन्छ गरिदिनुहोस्। 60 वर्षको उमेरमा बेबी पाउँदा ठिक कि बेठिक है, बुढेसकालमा रहर लागेर मैले घुमाउँछु नि हात समातेर।
बुढेसकालमा रहर लाग्यो। यस्तो गर्नु न, यस्तो
अनि सो गाइज, अनि आज चाहिँ हाम्रो घरमा भन्दा चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ काठमाडौँबाट दाइ भाउजूहरू अनि मम्मी अनि एलेक्स नानी सबैजना चाहिँ पोखरा आउँदै हुनुहुन्छ। सो सबैजनालाई स्वागत छ। हुन त त्यति धेरै दिन त भएन है काठमाडौँ गएको, कति भयो, कति दिन भयो?
भाउजूहरू एक हप्ता नि बढी भयो।
एक हप्ता जति भएछ काठमाडौँ जानुभएको चाहिँ। अनि आज चाहिँ बोल न के आज के हो खास स्पेसल के छ? हुन त थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्सक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ सबैजना चाहिँ पोखरा आउँदै हुनुहुन्छ। अनि त्यसपछि अब यति बेला अब जे होस् के अरे दिउँसो मतलब यति बेला हिँडेपछि मतलब बिहान हिँडेपछि घरमा गएर खाना बनाउन ओर्न सकिन्न नि त, थके लाग्छ। त्यही भएर चाहिँ आज हामी भाटा आउनुहुन्छ होइन मम्मीहरू सबैजना।
यस,
अनि त्यसपछि एकदम लङ टाइम भयो, एकदम सबैभन्दा मिस गरेको भनेको चाहिँ मैले चाहिँ नानीलाई एकदम मिस गरेको छु है, साली नानीलाई होइन। तिमीले कसलाई गरेको छ?
तपाईँले मेरो भाइलाई हेर्नुभयो, ठिकै छ।
होइन एलेक्स त अलि ठुलो छ नि त, बुझ्ने छ ऊ त।
मलाई त अरू केही होइन, एलेक्सको इन्टरभ्यू हेर्नलाई एक्साइटमेन्ट भएको छ। के बोल्यो होला भन्ने भयो कि त बोल्दैन नि त एलेक्स त, अनि त्यही भएर।
एलेक्सको इन्टरभ्यू। सो गाइज, अनि हाम्रो चाहिँ यहाँ दिनभरको अरू सबैको घरमा चाहिँ बिस्तारहरू चिटिच्याट्ट भएर मिलिरहेको हुन्छ, तर हाम्रो घरमा चाहिँ यो कहिले पनि मिलेको हुँदैन क्या।
तपाईँले हो नि यो बिगार्नु भयो गाइज, भर्खरै यो फेर्नुभयो अनि यसरी फालिदिनु भयो।
सो गाइज, अब चाहिँ हामी लाग्छौँ है। अहिलेको लागि चाहिँ अब एकदम ढिलो पनि हुन्छ नि त, कामहरू धेरै नै छ। ट्याक्क अब यहाँ किचन देख्न सक्नुहुन्छ, किचनमा पनि यसरी चाहिँ हामीले सफा गरेर राख्छौँ है। किचन मात्रै हो एकदम सफा हुने, हाम्रो कोठा बिस्तारै देख्न सक्नुहुन्छ सधैँ यस्तै लथाबिङ्ग हुन्छ, तर मिलाउनु चाहिँ मिलाउँछौँ। अनि खै तिमीले मोजा टोपी सोपी खुट्टामा चप्पल हो।
तपाईँले हो यो गर्नु। मजा लगाउँछु, टोपी लगाएको, अब चप्पल लगाउँछु अनि जान्छु।
ल गाइज, यताको बत्ती पनि निभाइदिन्छु अनि हामी निस्किन्छौँ। अनि बाँकी अपडेटहरू चाहिँ देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ टाटा है त, bye bye.
Bye bye.
So guys, कति घरको मात्रै भ्लग गर्नु होइन, आज चाहिँ हामी ट्याक्कै यति राति निस्केको छौँ। लक्ष्मीलाई देख्न सक्नुहुन्छ। अनि मेरो क्यामेराको यस्तो भएपछि यस्तो देखिन्छ होइन, अनि यसरी हिँडिन्छ है। ल न एकचोटि तिमीले समातेर गर न, तिमीले धेरै भयो क्या न भ्लग नगरेको।
हेर्नु न मेरो सबै पिङ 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 भयो। सुन्नु न मेरो कुरा, यहाँ सुन्नु न, सबै पिङ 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 भएछ, तर चप्पल र यो टोपी मात्र मिलेन छ गाइस।
भन्न भन्।
नभए मेरो सबै पिङ्की पिङ्की भयो।
होइन फेरि यस्तो छ नि त, टोपी र कपाल मिल्या अनि सुरुवाल र ऊ मिलेको
यो मात्र मिलेन क्या चप्पल। तर चप्पल पनि भक्क परेको छ, त्यही भएर कस्तो न्यानो भएको छ अब त्यहाँ चाहिँ।
मिलाएर लाउने हो नि त।
अनि अब हामी जान्छौँ तलतिर, तरकारी पनि लिनु पर्यो। दाइले चाहिँ मासु खाँदैन, उसलाई छुट्टै ल्याइदिनु पर्छ। गाई चाहिँ हाम्रो कस्तो झ्याउ छ के, पनिर पकाऊँ भने प्रतीक्षा र भाउजूले खानुहुन्न।
यताबाट काट्ने कि कताबाट?
हल्ला
आमामा कति धेरै गाडी हिँड्छ यार अहिले त।
लास्टै झिझी झिझी राख। ए
सो गाइज, अनि हामी चाहिँ घरमा पनि आइसक्यौँ है। अनि सामान चाहिँ यति धेरै छ देख्न सक्नुहुन्छ, पनिर, दही, अनि यो के के छ, अनि त्यसपछि आलु, अनि यहाँ मासु, ओहो मासु पेटमा राख्नु न, ल उता लगिहाल्यो। अनि त्यसपछि यहाँ दही पनि लिएर आएको छु है सबैजनाको लागि। यति सामान ल्याउन हत्तु भयो क्या, किनकि उहाँ पुग्नु पऱ्यो। अनि बाइक थियो नभएको होइन, तर बाइकमा सकेसम्म नहिँडौँ भनेर चाहिँ बाइक यत्तिकै घरमै राखिदिरहेको छु होइन। अनि त्यही भएर बाइक अब नचलाउँ सकेसम्म हिँडेर जानु एक्सर्साइज पनि हुन्छ, वकिङ पनि हुन्छ होइन। त्यो कारणले गर्दा नि हामी चाहिँ हिँडेर पनि गयौँ, आयौँ पनि, सामान पनि ल्यायौँ। त्यसरी चाहिँ अलिकति इमर्जेन्सी पर्दा मात्रै हो कि साधन यताउति चलाउने। अब अहिले त्यस्तै छ। अनि दुध तताउनु लाग्यो।
त्यहाँ छ दुधमा
दुध चाहिँ हामीसँग अर्को पनि छ, छैन चाहिँ अर्को चाहिँ हाम्रो सधैँ महिनावारीमा तिनी गर्छौँ क्या, खोइ कता महिनामा एकैचोटि तिर्छौँ यो दुधको चाहिँ हामीले पैसा।
उता बडो जगभित्र
तर अहिले फेरि एकचोटि किन ल्याएको भने अब इक्सुले चाहिन सक्छ नि त।
इच्छाले त्यसले दुध खान्छ नि त बेलुका सधैँ 3.5 लिटर।
दुध चाहिँ तताइदिइहाल्नु पऱ्यो अनि खाना झ्यामझुम बनाउनु पऱ्यो है। अनि अरू के के हुन्छ देखाउँदै गर्छु अहिलेको लागि।
अब चाहिँ हामी खाना पकाउनतिर लाग्यौँ। अनि सानोले चाहिँ पकाउँदै हुनुहुन्छ मासु, त्यो चाहिँ उहाँहरूको लागि मसला पिनपान कम्पनी हो, मसला पिन्दै हुनुहुन्छ उहाँले चाहिँ। यहाँ चाहिँ प्याज देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले यो सन्तोष पन्ताको लागि हो यो चाहिँ पनिर, आलु र अनि मटर। अनि यो चाहिँ अब मासुमा टच नगरी पकाउनु पर्ने हो नि त, त्यही भएर यसलाई चाहिँ अलिक एकछिनमा पकाउँछु। सो एउटा कुकरमा भात पाक्यो सानो, भात त भात पाकिसक्यो, फेरि त्यो खाना फेरि पकाउनु छ क्या, किनकि अलि धेरै जानुहुन्छ आज, अनि त्यही भएर अलिक पुग्दैन। सो मैले चाहिँ रुम पनि क्लिन गरेँ, सरसफाइ, तर एकछिनपछि इच्छुले ध्वस्तै बनाउँछ इच्छु र एलेसले, त्यही पनि सरसफाइ त गर्नु पऱ्यो होइन भनेर रुम पनि सफा गरेँ र यतापट्टिको पनि यसरी सरसफाइ गरेर राखिदिएँ। अनि अब चाहिँ पकाउनुतिर लाग्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सानोले मासु पकाउनुहुन्छ यहाँ, अनि त्यसपछि यो भात, अनि बल्ल अनि अब अरू अरू चिजहरू पकाउनु पर्ने हुन्छ। मसला कस्तो मक्क बसाएको हो मसला त। अनि मैले चाहिँ कटिङ गर्नै सकेँ गाइस यो, तर अहिले एकछिनमा गर्छु। चपिङ बोर्ड खाली भएन है, चपिङ बोर्ड खाली भएपछि गर्नुपर्ने हुन्छ।
उसको लागि यहीँ राखिदिन्छु है
अँ हुन्छ, त्यहीँ राखिदिनु पछि। सो अनि अब पकाउने कामतिर लाग्नुपर्ने हुन्छ। धनियाँ पनि लिएर आएको थिएँ। कुराको चाहिँ यो मसला के अरे
मसला नयाँ टेक्निक।
नयाँ टेक्निक होइन, घोल्ने तरिका भन्छ नि।
यसरी चाहिँ ट्याक्क मजाले मसला बस्छ क्या। यो मिट मसला हामीले त्यो मासुमा हाल्छौँ नि त, त्योभन्दा नि एकैचोटि यसमा हालिदिने क्या, कति चाहिन्छ होइन। भयो यो। अब ट्याक्क अनि त्यसपछि यहाँ पानी हालिदिने, मसलाले मजाले फिट्ने हेर न।
अनि घोल्ने। सो गाइस मसला
अनि तर यत्तिको मात्रै गऱ्यो भने त फेरि यो एकदम बाक्लो हुन्छ होइन। सुन त, त्यहाँ नाक जोड्ने होइन क्या,
मग्ग बस्छ, नाक जोडी छैन, जोडी छैन।
यसो ट्याक्क हालिदिएपछि यस्तो मजाले पाक्छ। मैले नयाँ टेक्निक आफूले सिकेँ कि फिट्यो नि त होइन।
घोल्ने अनि हालिदिने होइन।
ग्रेभी हुन्छ कि यसरी, यो ग्रेभीको लागि हो कि यो चाहिँ।
अच्छा अच्छा, हो गई मसला रेडी।
तर आज मसला अलिक मजाले पिसेन छ कि,
हो त्यही भएर होला।
धेरै खानु त।
सो गाइस मसलाको रेडी। आउनुभयो त मैले सुजन दालाई कल गर्ने भए कल गर भन्नुभएको थियो तपाईँहरूलाई थाहा भयो है।
भर्खर आइपुगेको त नि हामी।
मम्मी यो होटेल होइन कि त्यस्तो नपकाउनु भन्ने। ओइ तँलाई के थपिदिनु पर्थ्यो?
कति हो नि त हामी बसेको होटलमा खाना, एउटा खानाको कति हो नि?
कति
850।
मोटी खाना हालिदिएँ,
थोरै नै हो त्यति भन्ने रे क्या अझै।
पस्किदिउँ, बोरा नै हालिदिउँ न त।
खा के खा। भाउजू तपाईँलाई हालिदिने हो, लिटो हालिदिने हो मासुको लिएर के।
मम्मी तपाईँलाई खाना
खानु त तपाईँ अब।
मोबाइल त यहीँ त रहेछ त मम्मी।
एकछिन
सो गाइस अब चाहिँ अनि के भन्छ अरे भाउजू तपाईँलाई लिएर हालिदिने हो छ त लिएर पुग्छ।
कराउन नपकाइकन भात खान त्यहाँ।
मम्मी तपाईँलाई के थपौँ भन्नु? पनिरको तरकारी खाने हो र थोरै?
सरी।
पनिरको तरकारी पनि पकाएको
त्यो भुँडै पकाउनु गाह्रो हुन्छ कि त, पनिर मासु लिएर साग लिएर तल झर, म भात पकाउँला।
के रे मैले कस्तो कानै सुन्दिनँ कि यस्तो त्यो कुरामा फेरि।
पनिर र मासु एउटा टिफिनमा हाल, अनि साग लिएर तलै झर, म भात र दाल पकाएर राखौँला।
अँ मम्मीको डाइले भात पनि छ, मम्मी भात नि नपकाउनु पर्ला नि त त्यसो भए।
भात हो अनि
केही नपाएको सबैले
अँ एकैचोटि त्यही काम बाँकी छ। अब ओइ तैँले भात खाइसकिस् कि बल्ल खान लाग्छस्? ए यसको दाँत कस्तो देखेको चिया अझै अगाडिको निस्किने छ होइन मम्मीहरूको।
त्यही बेला मात्रै हुन्छ। अर्को बच्चालाई डेन्टल लानुपर्छ दाँत उहाँलाई हाम्रो यहाँ आफै निकालेको हो के अरे, आफै निकाल्यो।
आफैले निकालेको रोएन? हो तिमी डन भएको। हिजो त कस्तो राम्रो देखेको थियो है यो त इन्टरभ्यूमा त।
सबैलाई निकाल्दिन भनेको कोहीले निकाल्दैन, डर लाग्छ आफै निकाल्यो।
अँ
आफै निकाल्यो।
आफैले निकाल्यो होइन, डन हो नि त त्यही भएर।
त्यो जबरजस्ती गरेर
सो गाइस इच्छुले चाहिँ मासु पनि फ्याली, माम पनि फ्याली, उसले चाहिँ केही पनि खाइन। कहाँ गयो थाहा छैन, आउने बित्तिकै माम माम भनेको थियो तर खाना चाहिँ केही पनि खाएन त्यसले लास्टमा। सो अब खाना खानु पनि हुन्छ। माम खाने तिमी मम्मी यहाँ हेर्नु त, इच्छुले माम खाने अरे, यसलाई भोक लागिसकेछ, केही दिनु भन।
चिया खाने कि सिधै भात खाने?
सो गाइस अब चाहिँ चिया बनाउनु पर्ने भनेपछि यो दाल खानु पऱ्यो है।
चिया केमा बनाउने? केमा बनाउने?
यो त ठुलो बटुकोमा खानु अनि त्यसपछि बनाउनु पर्ने हुन्छ। उता प्लास्टिकै यता ल्याएर राखिदिनु न,
पखाने के हुन्छ त्यहाँ?
त्यहाँ अलिक खाना खानु बस्नु ठिक हुन्छ।
अघि ल्याइदिनु।
सो गाइस यिनीहरू पनि फाइनल्ली आए। हेलो के छ हेलो? खोइ यी गर्न एकचोटि। ए भाउजू यसको दाँत खोइ र तिमीहरूले दाँतै
काठमाडौँमा छोडेर आएको एउटा केटीलाई छिटो है, गर्लफ्रेन्ड भनेको मान्ने मानेन,
यस्ता जामाहरू त हिमाल भाइ त दुब्ला र हो, असिस्टेन्ट के छ?
खानै खाँदैन बिचरा, गर्लफ्रेन्डले छोडेर दुइटैले छोड्दैन एउटाले भने।
गर्लफ्रेन्डले छोडे भएर फेरि दिने, अनि दिनेसँग नि भिडियो कलमा बोल्न छोडे हो र, नत्र त्यसै दुब्ला। हजुर ल दुब्लाउनु नपर्ने हो के रे।
आउनु
ल ल रिङ लाइट भाँची हालेको छु, ढालिदियो तिमीले त। झिक उठाउ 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 त, तिमीले ढालिदियो धन्दै भाँच्यो। आमा तिमीहरू मोबाइल चलाउनु नपाएको पीडित हौ।
आज त बिहानबाट जो चलाएर
त्यहाँ हेर्नु आउने बित्तिकै कसको म्यासेज आयो, बोयफ्रेन्डको म्यासेज आयो कि आएन हेर्न थालिसक्यो।
कहाँ छ बोयफ्रेन्ड, कुन दुनियाँमा छ थाहै छैन। तिमीलाई थाहा छ र?
त्यही भएर होला म्यासेज हेर्न थाल्यो कि इच्छाले आउने बित्तिकै माम माम भनी
मलाई त थाहा छैन मेरो बोयफ्रेन्ड कहाँ छ।
हाल्दैन त्यो दालमा भात हालेर दिए त खान्छ त्यसले।
दिइहालौँ त्यसलाई भात अहिले।
अँ हात धोएर उयो लास्टै धेरै।
ल हेलो हेलो रे इच्छु तिमीलाई माम दिने हो। म इन्दु भोक लागेको सो गाइस यिनलाई चाहिँ माम दिइहाल्नु पर्यो। सन्तोष चाहिँ वासरुम गएको छ आउने बित्तिकै माम खाने। ल इच्छुलाई चाहिँ माम दिइहाल्नु पर्यो त्यसो भए।
कसले खाने हो चिया? सोध त।
अच्छा अहिले इच्छुलाई मात्रै हो, चिया सबैले होला।
चिया भनेको क्या?
चिया को कोले खाने हो?
मैले दुई कप डेली खान्छु।
1 2 3। सन्तोषले खानु हो क्या? हेर्नुहोस् क्या खान्छ। हिमाल तिमी खान्छौ? उयो भने सबैजना हो। 1 2 3 4 5 6 7। ए हेर्नु माम खान बसेँ कि
बाबा खाने हो भिन्टुकोमा आएर अतानिकै मैले खानै हुँदैन।
बिचराले केरा खानु हुँदैन, झन् केरै धेरै। सुन्तला देऊ न ममलाई बर प्यास लाग्यो अरे।
भिडियो अहिले पोस्ट गरिदिनु।
होइन बाबु, फिल्म डाउनलोड गरेको तल वाइफाई छ।
ए तल वाइफाई सकियो होला।
बेरोजगारीहरू त्यही भएर यस्तो छ हाम्रो घर चाहिँ।
ओ सुन्तला दिदी लक्ष्मी
सो अब इच्छुलाई माम हालिदिनु पर्यो। सबैलाई दिनु न, को कोले खान्छ नि त्यसलाई। तपाईँहरूलाई माम हालिदिन्छु।
उसले नि खाँदैन, मेरो भन्दा कसैको मुख
मम्मी चाहिँ खाना खाएर जानुभयो, तर मम्मीलाई त्यस्तो बेसी भोक लागेको रहेछ, त्यही भएर पछि लटमा पकाएको भात त सबै रह्यो। सो भाँडा देख्न सक्नुहुन्छ। अनि हिमाल भाइले चाहिँ पुरै भात फालेको, यसरी पुरै फाले नभए के भन्छ अरे। अनि तरकारी पनि रह्यो, एक पाउ लिएर आएको थिएँ पनिर, त्यही पनि यस्तो रह्यो अझै पनि, किनकि अनि एक कुकरै रहेको छ गाइस भात चाहिँ, झुटो नबोली भन्नुपर्दा धेरै नै रह्यो भात चाहिँ। अब यो सबै भिजाइदिने हो, यो भाँडाहरू सबै। ए धुन त यति धेरै छ आज, कुरै नगर्नु कति भएको छ भाँडा भनेर चाहिँ। सो मासु चाहिँ यति रह्यो, यति रह्यो मासु चाहिँ, सबै चिज रह्यो, नरहेको केही पनि छैन। सो गाइस यो चाहिँ सुजन दाईले पठाइदिनु भएको सामानहरू हो मेरो लागि भनेर, मलाई र सानोलाई। अनि यहाँ चाहिँ यो काउली र अनि काँक्रो चाहिँ मम्मीले ल्याउनु भएको रे, अरू चाहिँ सुजन दाईले पठाइदिनु भएको के के छ भनेर चाहिँ म भोलि हजुरहरूलाई देखाइ नै हाल्छु र साथसाथै तल घर पनि लैदिन्छु होइन। अनि त्यसरी बोल्दै कपडाहरू धुनुपर्ने हुन्छ। सो भाँडा चाहिँ देख्न सक्नुहुन्छ यति धेरै भएको छ। अनि त्यहाँ कपडा, अनि अब यो चियाको भाँडादेखिबाट ए टु जेड हो नि सबै धुनुपर्ने हुन्छ। अनि यहाँ पनि छ। अनि बेबीले दुध तताएर लैदिनु भयो मम्मीले बेबीलाई, किनकि अब आज त मम्मीहरू भर्खरै आउनुभएको नि त, दुध छैन बेबीलाई खानुको लागि भनेर लैजानु भयो। रुगा लगाइरहेको छ, तर मैले मोही खान चाहिँ छोड्दिनँ। सन्तोष चाहिँ बिस्तारै सुताएर पल्टाएर धमाधुस परेर सुतिरहेको थियो। I think अब आउँछ होला। अनि ए एकछिन गेट नलाइदिउँ ल। सो गाइस अनि के भन्छ अरे, उहाँ चाहिँ मम्मीहरूलाई छोड्नु जानुभएको थियो, त्यहीँ आफू पनि तलै जानु भयो क्या हो। अनि म चाहिँ एकछिन गेट भङ्गै राखेको छु। अनि अहिले चाहिँ कति बज्यो भन्नु होला, 10:30 भयो। अनि उनीहरू चाहिँ ए आउनुहुन्छ सानो जानुभयो मम्मीहरू भनेर त देखिँदै देखिन्न यहाँबाट त भनेर ऊ गाडी टुक्रुक्क देखिएछ अलिकति। अनि सानो चाहिँ आउँदै हुन्छ गाडी चाहिँ हो, त्यहाँनिर व्हाइट व्हाइट कलरको देखिरहेको छ नि, त्यहाँ देखिरहेको छ। सो यस्तैसम्म चाहिँ भयो सबै कुरा भुल है भन्ने गीत हाम्रो दाइ भाउजू सबैको मुखमै झुन्ने खालको आइरहेको भोलि है। गेट लाग्यो कहाँको यो भर्खरै खोल्नु भएको थियो क्या, कसले हो नयाँ बा।
के बत्ती खुल्ला थियो कि बन्द थियो?
अनि सो गाइज अब चाहिँ सरसफाइ गर्नु, भाँडासाँडा माझ्नु पर्ने छ होइन, कामले कहिले छोड्दैन भने जस्तै भाँडाले पनि हामीलाई छोड्दैन, हामीलाई हेरिरहेको छ बेला बेलामा। अनि आज एउटा सिसाको गिलास पनि फुट्यो प्वाट्टै परेर अघि यहाँ प्रतीक्षा खाना खानु बसेको थिएँ, अनि यहाँबाट झर्दाखेरि बङलङ्गै फुटेर यहाँ दस्ताराम भयो। अब सरसफाइ गर्छु, किचनहरू सफा गर्छु, अनि भाँडा माझ्छौँ, माझेर त्यसपछि यताउति गरेर अनि फेरि म रिटर्न ब्याक हुन्छु भ्लगमै। सो अहिलेको लागि चाहिँ रुमै हेर्नु होला। वहीँसम्म गाडीसम्म छोडेर आउनुभयो इच्छुमा नि
मानि खुसी चिचाउँदै थिएँ पहिला त।
ए हो, आऊ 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 भन्दै भेनाजुलाई मात्र बोकेर ल्याएको थियो। भेनाजु भनिदिने कि त्यसले, भेनाजु कसरी भन्छ क्या त्यसको भेनाजु भन्ने शैली नै एकदमै डिफ्रेन्ट छ। सो गाइज अब भाँडासाँडा माझ्नु पऱ्यो, किचनहरू सरसफाइ गर्नु पऱ्यो। जुठो राख्यो भने चाहिँ बेलुका निन्द्रो पनि नराम्रो देखिन्छ अरे क्या सानो।
तिमी किचन सफा गर, म भाँडा माझ्छु।
त्यही भएर कहिले पनि जुठो भाँडा चाहिँ सकेसम्म आफू बिरामी भयो भने त छुट्टै कुरा हो, नत्र चाहिँ यत्तिकै चाहिँ नराख्नु नै भन्छन् कि, किनकि मान्छे नराम्रो सपना देखिन्छ अरे, त्यो कारणले गर्दा। सो अब चाहिँ भाँडा के छ तिम्रो हाल खबर? तिमीलाई मैले सम्झिन त मन थिएन यो जाडोमा, त्यही पनि मैले सम्झेँ। अब म किचनहरू सबै सफा गर्छु। अस्ति मैले साबुन लगाएरै धोएर हुन्छु, सधैँ धुन्छु, त्यही भएर यत्रो खाना पकाउँदा पनि त्यस्तो फोहोर देखेको छैन गाइस, नत्र यति फोहोर हुन्थ्यो। सो अब म सबै भाँडाहरू खनाउँछु अनि भाँडाहरू झिक्छु, अनि सानोले भाँडा माझ्नुहुन्छ, म किचन सफा गर्छु अनि बढार्ने यताउति गरेर बल्ल सुत्नतिर लाग्छौँ। फाइनल्ली हामीले चाहिँ खानाहरू सबै पकाएर भ्यायौँ, ए टु जेड भ्याउनु पर्ने काम चाहिँ सबै भ्यायौँ। र यो चाहिँ भयो दाल। दाल खाने चाहिँ धेरै छैनन् क्या, एक दुईजना मात्रै हुन्। र अनि दाईको लागि चाहिँ, स्मन्ताको लागि चाहिँ पनिर, केराउ र आलुको तरकारी मैले पकाएँ। र यसमा चाहिँ भात छ एक कराई, र अनि फेरि एक कुकर भात, किनकि पुग्ला जस्तो लागेन, त्यही भएर यसमा मासु बिना त फेरि अधुरो नै हुन्छ भने जस्तो। सो अनि अब चाहिँ सानो अब मोही बनाउने होला नि। सो गाइज अब यो चाहिँ मोही बनाउनु पर्ने हुन्छ। दाईहरू चाहिँ लगभग लगभग आइसकेका छन्। अघि फोन गर्दाखेरि कहाँ रे, विजयपुर है, विजयपुर आइसक्यो भन्नुभएको थियो, लगभग लगभग आइसक्नु भएको छ। अब चाहिँ अनि आएपछि अनि त्यही भएर 9 बज्यो है, 9 बज्यो, 9:10, 20, 25मा आइपुग्छन् तिनीहरू। अनि आएपछि खानसाना खानुपर्ने हुन्छ। सानो चाहिँ अब दही बनाउनु, दहीको मोही, किनकि सन्तोषले चाहिँ फेरि लोकल खान्न क्या होइन। कस्तो हाम्रो त्यो कस्तो झ्याउ छ नि जे कुरा नि। पनिर मात्र पकाउनु हुन्थ्यो, भाउजू र प्रतीक्षाले पनिर खाँदैनन्, अनि सबैले खान्छन्, अनि फेरि मासु मात्रै पकाउनु हुन्थ्यो, सन्तोषले र हिमालले हिमालले त के गर्छ, सन्तोषले चाहिँ खाँदैन। त्यही भएर एकदमै झ्याउ छ हाम्रो चाहिँ। पहिला पहिला त सजिलो हुन्थ्यो, अहिले त एकदमै झ्याउ छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ यसमा पनिर र आलु, केराउ कस्तो राम्रो देखेको। यसमा भात दुईचोटि बसाल्नु पऱ्यो भात चाहिँ, अनि यसमा पनि भात तातै छ। सो यसमा चाहिँ मासु, सो सबै रेडी भइसकेको छ हाम्रो चाहिँ। अब उनीहरू आउनु मात्रै बाँकी छ, आएर अनि खानासाना खाएर सायद थाकेले चुर भएको होला सबैजना। अब खानासाना खाएर यताउति गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ अब यो मोही बनाउने क्या, मम्मीहरू सबैलाई मोही एकदमै मनपर्छ नि त। सो त्यही भएर अब उहाँहरू कति बेला आउनुहुन्छ वेटिङ गर्दैछौँ, त्यसपछि फेरि देखाउँछु। सफा गरेर भाइ मेरो सरसफाइ दिन सक्नुहुन्छ, यस्तो हुन्छ किचनको। अनि यसमा चाहिँ मासु खनाइदिएँ र अनि यसमा चाहिँ त आलु र पनिरको तरकारी। अनि त्यसपछि कुकरमा त सिङ्गलै छ, यो भात त छोएको पनि छैन गाइस, यति धेरै छ। सो मम्मीले नानीलाई लैजानु भयो दुध अलिकति, अनि मैले अब आफूलाई खानुको लागि भए पनि दुध त बसाल्नै पऱ्यो होइन, दुध त खानै पऱ्यो, मलाई चिसो लागिहाल्छ कि नत्र फेरि। सो त्यही भएर अनि भाँडा चाहिँ सानोले माझ्नुहुन्छ भन्नुभयो, किनकि मैले चिसो लाग्छ भनेर माझ्नै दिनुहुन्न क्या। अनि भाँडा सानोले माझ्नुहुन्छ। अनि भोलि चाहिँ कपडा पनि धुनु छ गाइस, एक बाटा भएको छ कपडा, सो देख्न सक्नुहुन्छ खतरा गोल। म चाहिँ अनि यहाँ चाहिँ अघि इच्छु र एलएसको काम हो यो चाहिँ। अनि यहाँ चाहिँ बढार्नु कामहरू सबै भ्याएँ। सो मेरो किचन सानो चुटुक्क परेको सरसफाइ गरेर भ्याएँ। अनि अब चाहिँ दुध तातोस्, त्यसपछि लाग्छु म दुध पिउनतिर। अनि अहिलेको लागि चाहिँ यति नै यति नै भन्नु पऱ्यो। पिङ्की पिङ्की आइरह होला, हल्का हल्का साइडबाट साइड इफेक्ट के त्यस्तो भन्छ नि, आइरह होला। ओहो, अन्त एउटा गिलास चाहिएको थियो मलाई, तर कस्तो मै नै मै आयो सबैतिर हेरौँ। अब एउटा गिलासमा झिक्छु, त्यसपछि म लाग्छु दुध खानुतिर। देख्न सक्नुहुन्छ हालत, भर्खरै भात खाएको, त्यही पनि अझ केरा सुन्तला छोडा छु, फेरि अर्को सुन्तला पनि छ यहाँ, र हिटर पनि देख्न सक्नुहुन्छ त्यहाँ होइन। कति बज्यो भनेर पनि घडी देखाइदिन्छु तपाईँलाई। अहिले 12 ठ्याक्कै भूत आउने टाइम भयो। अब भूत आउँछ भूत भन्छ नि त्यस्तै। अनि म चाहिँ यहाँ बिस्तारमा यस्तो गाह्रो भएर खुट्टा यसरी राखेर बसेको छु, देख्न सक्नुहुन्छ मेरो हालत। म चाहिँ यहाँ छु गाइस। अनि त्यसपछि मेरो बुढाले चाहिँ भाँडा माझ्न लाउनु भएको छ। ढाड दुखेर भन्नुहुन्छ भने म केही पनि गर्न नसक्ने स्थितिमा पुगिसकेँ। देख्न सक्नुहुन्छ मेरो सानोको हालत, गाह्रो भएछ है गाइस।
छैन।
देख्न सक्नुहुन्छ भाँडा माझ्न लाउनु भएको छ, गीत पनि बजाउनु भएको छ।
गाह्रो छैन।
गीत बिना चाहिँ मेरो बुढाको काम अधुरो हुन्छ होइन सानो? सो त्यही भएर यसरी भाँडा माझ्न लाउनु भएको छ।
गीत भएपछि बल्ल काम गर्नु मजा आउँछ।
गीत भएको ठाउँमा चाहिँ मैले धेरै भिडियो बनाइनँ किनकि कपिराइट लाग्छ है सानो, कपिराइट लाग्छ। अनि त्यो कत्रो ठुलो साउन्ड आएको छ क्या त्यो चाहिँ। अनि म चाहिँ ढाड दुखेर बस्न पनि सकेको छैन, उठ्न पनि सकेको छैन, घरि यता नाचेको छु घरि उता नाचेको छु, यस्तै यस्तै गरेर जान्छ मेरो दिनहरू। कहिले होला ओह, अहिले त मलाई त कहिले होला डेट झम्मै बाहिर आनन्दले बस्नु जस्तो भएको छ। यो ढाड पेट दुखेको देख्दा, खुट्टाहरू बाउडेको देख्दा त कसम रुन मात्र सकेको छैन। हुन त मान्छेहरूलाई जे गरे नि कहिले पनि सुख हुँदैन भने जस्तो हो क्या। एउटा चिज चाहिँ अलिकति सजिलो जस्तो लाग्छ, फेरि उस्तै हो भने जस्तो लाग्छ नि त। त्यही भएर मलाई त्यस्तै लागिरहेको छ।
हेर त सानो कति धेरै भात,
भात फालेको थियो नि उसले। सो गाई चाहिँ यसरी भात फालेर
यति धेरै एक छाक।
बढी छ यो फाल्नुभएको कसले थाहा छ? हिमाल भाइले, हिमाल भाइले हो गाई चाहिँ भात फालेको।
हिमाल हिमाल अनि एलेक्स तिनजना।
हिमाल, इछु, एलेक्स। सो गाई यत्रो भात फालेको छ नि, यो देख्दाखेरि त कस्तो त माया लाउने क्या।
ल ल।
यसरी भातहरू फाल्दा चाहिँ अन्नले सराप्छ भन्छ नि, भातहरू कहिले फाल्नु हुँदैन अरे। मलाई त म त बरु जति धेरै भए पनि म कुद्छु, तर म भात चाहिँ फाल्दिनँ, मलाई लास्टै माया लाग्छ भात फाल्नलाई चाहिँ। म त्यही भएर कहिले पनि फाल्दिनँ। अरूहरूले फाल्यो भने मलाई लास्टै रिस उठ्छ। भात चाहिँ मेरो फेसमा कति आएको हो पिम्पलले पनि कहिल्यै छोड्ने भएन होइन क्या। यो गर्ल प्रब्लम हुँदा त ठिकै थियो, अहिले चाहिँ के कारणले आएको यस्तो फेसैभरि पिम्पल पुकुम पुकुम परेको फकुन्डो फकुन्डो आएको छ जतासुकै। पानी कम भएर होला। पानी भन्ने चिज मलाई खान मन लाग्दैन गाई। हस्पिटल जाँदाखेरि मलाई कति गाली गर्ने हो पनि थाहा छैन। सो आज नुहाइधुवाइ पनि गरेको थिएँ, हल्का चिसो पनि लागेको छ, तर पनि म अब सुन्तला खान्छु। म यसरी बस्छु क्या गाई चाहिँ, देख्न सक्नुहुन्छ मेरो रुममा गुडिया पनि चाहिन्छ, गुडियासँग त्यो सिरानी पनि चाहिन्छ, त्यो सिरानी पनि चाहिन्छ। अनि अहिले सानो यसरी सुत्नुहुन्छ नि, सुत्दा सानोको त ढाडको ब्याक सपोर्ट पनि चाहिन्छ, अनि फेरि अर्को सिरानी पनि चाहिन्छ मलाई। यता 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 गरेर तिनवटा सिरानी म एक्लैलाई चाहिन्छ। अनि तिनवटा सिरानीमा सुत्ने। तर यो तन्दा कस्तो राम्रो देखिँदो रहेछ हो भिडियोहरूमा, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। यो तिनवटा सिरानी भएन भने म सुत्नै सक्दिनँ, मलाई त्यस्तो गाह्रो बनाउँछ। सो प्लस हिटर चाहिँ कस्तो नराम्रो देखेको छ नि, तर यो हिटरको साइनिङले फेरि कस्तो राम्रो देखेको छैन। रुम बत्ती चाहिँ बालेको छैन गाइस, तर नि हिटरले गर्दा यस्तो राम्रो चिरिचट्ट परेको जस्तो देखिएको छ। यति गाह्रो बनाउँछ नि मलाई, म कुरै नगर्नु क्या। यस्तो हुन्छ ढाडहरू दुखेर अहिल्यैबाट 2 महिना 3 महिना कसरी कटाउने हो I don't know, थाहा छैन मलाई चाहिँ। अब हेरौँ कस्तो कस्तो हुन्छ। अनि सानोले चाहिँ भाँडा माझी भ्याउनुहुन्छ, त्यसपछि चाहिँ मलाई तेल लगाइदिनुहुन्छ। अनि हिटर चाहिँ हामी पहिल्यै जहिले पनि सुत्नुभन्दा 1-1.5 घन्टा अगाडि चाहिँ हामी हिटर बालेर राख्छौँ, किन भन्दा चाहिँ रुम तातो हुन्छ भनेर चिसो चिसो बढेको छ अनि एकदमै टाउकोहरू दुख्ने। मलाई आज नुहाउँदाखेरि यस्तो टाउको दुखेको थियो गाइस, जिन्दगी नुहाउँछु जस्तो बनाएको थियो क्या, चटक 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 पुरै टाउको हानेर। सो त्यही भएर चाहिँ यसरी नै हिटर बाल्ने गरेको छु म चाहिँ। जहिले पनि सुत्नुभन्दा 1-1.5 घन्टा अगाडि चाहिँ यसरी हिटर बाल्छु अनि यतातिर सुत्नतिर लाग्छु। देख्न सक्नुहुन्छ मेरो बेडको हालत। यस्तो गर्छु मैले सुन्तला दुइटा छोडाएको छु। अनि अब चाहिँ सुन्तला खान्छु। भोक छिटो भोक लाग्यो मलाई, सानो भोक लागेन नि, मलाई चाहिँ भोक लागिसक्यो। अहिले खान्छु, फेरि 1 घन्टापछि भोक लाग्छ। अनि बिहान त गाइस मलाई उठ्न भनेपछि मन लाग्दैन, तर बाध्यताले भए पनि म उठ्छु बिहान चाहिँ। सो फाइनली दाई, मम्मी, भाउजू, इच्छु, एलेक्स पनि आए। अनि मलाई एलेक्सले माडा ल्याइदियो कि सानो, तपाईँलाई थाहा मलाई आलुले माडा ल्याइदिएको थियो नि, माडा आउने बित्तिकै दिदी तपाईँलाई भनेर दिएको थियो।
के ल्याएको थियो?
अनि इच्छुले तानी थियो, अनि आधी त भुइँमा पोखाइदिए क्या गाइस। यति चाहिँ मसँग छ यहाँ। अनि आधी चाहिँ इच्छुले मङ्गलङ्गै भुइँमा पोखाइदियो आउने बित्तिकै दिदी यो तपाईँलाई भनेर दिएछ क्या मलाई एलेक्सले। अझै हेर्छ आउने बित्तिकै अङ्गालो हालेर दुईजनाले भ्लग चाहिँ गरेको थिइनँ, तर आउने बित्तिकै अङ्गालो हाले दुईजनाले। अनि एकछिन के अरे खेले, यताउति गरेँ, खाना खाएँ, खाना चाहिँ खाले, दुईजनाले खाना खाएनन्। अनि त्यसपछि यत्तिकै भयो। सो गाइस मेरो चाहिँ आज यति यतिमै मैले भ्लग एन्डिङ गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला र हाम्रो न्यू आइडी जुन हाम्रो न्यू कपाल भ्लग च्यानल छ त्यसलाई पनि छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु होला अनि त्यसमा पनि साथ सपोर्ट दिनु होला। त्यसमा चाहिँ भ्लग आउँछ तर अहिले आउँदैन, अलिक पछि नै आउँछ। त्यसमा चाहिँ इन्टरटेनमेन्टको भ्लगहरू आउँछ, सो हेर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ सबैजनालाई bye bye, thanks for watching our video, bye bye everyone, Jay Nepal.